मिलेको।
बाबा होस् दुर्गेश थापा जस्तो बच्चाहरूको लागि खेलाउन मात्रै होइन, खेलाउनको पसलै खोलिदिने।
सायद यो गुड लक नै होला, baby मसँग आउनु मानिरहेको छैन।
Thank you baby. यहाँ
दुश्मन हेरेको हेरे।
अब प्रियङ्का आएपछि बुम हुन्छ भनेको यही हो कि।
राम्रो श्रीमान हो कि होइन? बुहारीलाई सोध्नुपर्छ।
छोरीले जे जे लिन्छ त्यो सबै एभ्रिथिङ फर ब्रियाना, म किनिहाल्छु उसको लागि।
खै मनमा सल्लाह भयो कि हामीले चाहिँ थाहा पाएनौँ है। होइन, म त पुरै पसल घुमेर एक लट सामान पनि छानिसकेँ।
बच्चाहरूको लागि चाहिँ सबै छ, सुत्केरीहरूको लागि पनि राख्नु पर्यो, आमाहरूको लागि पनि राख्नु पर्यो।
8 करोड खर्च भएको थियो, 1 करोड त प्रियङ्का कार्कीबाटै उठ्ने भयो।
आइराख्यो भने हुन्छ होइन, किनकि मेरो पनि आफ्नो बच्चा भएको हुनाले मलाई कहिलेकाहीँ श्रीमतीले सामान ल्याएर आउनुहोस् भन्दाखेरि एउटा सामान किन्न यहाँ, अर्को सामान किन्न उहाँ, होइन, कहाँ कहाँ कुद्नु पर्ने।
आइरह्यो भने भइहाल्छ नि।
Sabasta Entertainment.
White white
एक झोला सामान हालिसकेँ।
कस्तो भाइब मिलेको।
ओ
दुश्मन हेरेको हेरे।
अब प्रियङ्का आएपछि बुम हुन्छ भनेको यही हो कि।
के तपाईँहरूले सल्लाह गर्नु भएको थियो एउटै व्हाइट व्हाइट कलरको ड्रेस लाउने भनेर?
के
ओ होइन थियो, तर
खै मनमा सल्लाह भयो कि हामीले चाहिँ थाहा पाएनौँ है।
हो र?
मन मनको कुरा पनि मिल्न
मन मनको कुरा पनि मिल्छ भनेपछि।
साथीमा यति मिलिहाल्छ नि,
अफकोर्स
ओके प्रियङ्का दी, के भन्न चाहनुहुन्छ यो व्यवसायको लागि हाम्रो दुर्गेश थापालाई?
अल the best भन्न चाहन्छु होइन। म त पुरै पसल घुमेर एक लट सामान पनि छानिसकेँ।
के के सामान किन्नुभयो त?
ए कति कति भन्ने साध्य हुँदैन यहाँ आएर। अझै हेर्दैछु त्यो साइजहरू खोज्दै हुनुहुन्छ मेरो लागि अझै।
भनेपछि यहाँ लगभग 8 करोड खर्च भएको थियो, 1 करोड त प्रियङ्का कार्कीबाटै उठ्ने भयो।
आइराख्यो भने हुन्छ होइन।
आइरह्यो भने भइहाल्छ नि अभियसली पनि होइन।
प्रियङ्काजीले फर्स्टमै सुजमा आँखा लगाउनु भएको थियो होइन, मैले अघि देखिरहेको थिएँ। कस्तो राम्रो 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 कलेक्सन पाउनु भयो कि भएन यहाँ चाहिँ?
होइन, सबै कलेक्सन सुज मात्र होइन, ओभरअल नै यस्तो राम्रो ठुलो पसल खोल्नु भएको छ, यति धेरै भेराइटी छ। सो बच्चाहरूको सामान भनेको चाहिँ एकदमै इन डिमान्ड हुन्छ क्या नेपालमा, किनभने बच्चाको लागि चाहिँ हरेक पेरेन्टले सक्नेले पनि नसक्नेले पनि एकदम कोसिस गर्नुहुन्छ क्या राम्रोभन्दा राम्रो चिज आफ्नो बच्चाको लागि किन्यौँ भन्ने जसलाई पनि इच्छा हुन्छ नि त। त्यसले गर्दाखेरि बच्चाको पसल खोल्नु भनेको चाहिँ एकदम प्रफिटेबल व्यवसाय हो। सो एकदम सही ठाउँमा हात हाल्नु भएको छ उहाँले।
हात हाल्नु भएको छ।
घन्टी
अनि बच्चाहरूको सामान क्युट पनि हुन्छ नि त, त्यो पनि किन्नु जस्तो लाग्ने त्यो पनि किन्नु जस्तो लाग्ने हुन्छ। सो मैले कति नचाहे पनि ए कस्तो क्युट रहेछ भन्यो हालिहाल्यो कार्टमा, त्यस्तो भइरहेको थियो मलाई चाहिँ। सो अल the best, एकदम राम्रो गर्छ, कलेक्सन राम्रो छ, प्रिमियम सामान छ। सो I'm sure एकदम राम्रो हुन्छ हजुरको बिजनेस।
जस्तै आयङ्काको हुन्छ नि एकदमै धेरै कलेक्सन चाहिँ तपाईँहरूले किन्दा किन्दै के को कलेक्सन चाहिँ एकदम धेरै भएको छ? जस्तै यो चाहिँ अति धेरै भएछ भन्ने टाइपको।
धेरै भन्दा पनि यस्तो हुन्छ कि बच्चाहरूको चाहिँ अहिले हाम्रो लुगा धेरै हुन्छ, because हामी त एउटै साइज हुन्छ, खुट्टाको साइजहरू बढ्दैन नि त। तर बच्चाहरू चाहिँ बढेको बढै हुने भएको भएर एउटा एक लट सामान किन्यो अनि त्यो सानो भइहाल्छ क्या।
के त नि
सो त्यसले गर्दा त्यस्तो धेरै केही छ जस्तो अहिले चाहिँ लाग्दैन। तर उसलाई एकदमै सुज मनपर्छ क्या, ग्लिटरी सुज अनि सानो हिल भएको। त्यसैले म फर्स्टमै सुज गएको कारण थियो, उसलाई एकदम मनपर्छ, जुत्ता देखाइ देखाइ लाउने, फेरि फेरि लाउने त्यस्तो बानी छ। अनि मैले जुत्ता छानिसकेँ दुइटा आज।
ए ओके। जस्तै दुर्गेशजीले चाहिँ आफ्नो छोराहरू हुँदा होइन, हजुरलाई जस्तो सानो छोरा स्पेसली हुँदा चाहिँ प्रियङ्काजीलाई टिप्स माग्नु भयो कि भएन, या त आयुष्मानजीसँग सरसल्लाह केही गर्नुभएको थियो कि थिएन? जस्तै के कसो गर्ने भनेर तपाईँहरू आइडियाजहरू कतिको सेयरिङ हुन्छ दुईजना बिचमा बच्चालाई लिएर?
सेयरिङ भन्दा पनि अब I think सबैजनाले आफ्नै तरिकाले बच्चा हुर्काउनुहुन्छ क्या। मैले गर्ने तरिका उहाँले गर्ने तरिका फरक हुन्छ होइन। अब खालि यति हो, माया दिने हो, भरपुर आफ्नो भित्र भएको सबै माया खनाइदिने हो।
यता हेर्छु प्रियङ्का दी, यता पनि हेर्छु।
त्यो हामीले दुवैजनाले गरिरहेछौँ अहिले।
तपाईँहरूको अब हुन्छ नि एकदम राम्रो रिलेसन छ कि, अनि हजुरको आयङ्का पनि एकदमै एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा र उहाँलाई धेरैजनाले मन पनि पराउनुहुन्छ कि। अब उहाँको छोरा पनि अहिले सामाजिकमा अलिकति एक्टिभ भइराख्नु भएको छ कि, तपाईँहरूको त कोलाबोरेसन भइसकेको छ, पछि उहाँहरू दुईजनाको हुन्छ कि हुँदैन? लाइक दुर्गेश दाइले फेरि केही म्युजिक भिडियो लिएर आएर कोलाबोरेसन हुन्छ कि हुँदैन तपाईँहरूको छोरा?
अहिलेको यो फ्रेन्डसिप पछि सम्झिन
त्यो त हामीले भन्न नै सक्दैनौँ हजुर। उनीहरूको भोलि पर्सि इन्ट्रेस्ट हुन्छ हुँदैन, उनीहरूले भोलि के गर्छ, कुन फिल्डमा रुचि गर्छ, त्यो त हाम्रो हातको कुरा नै होइन। तर भेट्दा भेट्दै साथी चाहिँ डेफिनेटली हुन्छ।
साथी
होइन, उसले भनेको कोलाबोरेसन चाहिँ गराउने इच्छा छ कि छैन तपाईँहरूको?
हाम्रो त अभियसली छ नि। अब
किनभने तपाईँहरूको त एकदम हिट हुँदो रहेछ नि त कोलाबोरेसन।
हजुर
त्यो भइरहेको देखिन्छ, किनभने दक्षितले पनि धेरै ब्रान्डहरूमा फोटो खिचेको छ अनि आइङ्का आफैमा पनि धेरै एडहरू खेलेको छ।
हो।
सो उहाँहरूको त्यो मिलिरहेछ।
फेरि आइङ्का र ऊ एकदम मिल्नेमा, उसलाई फेरि एकदम मनपर्छ आइङ्का।
मिल्छ यिनीहरू दुईजना।
त्यो कुरा पनि छ।
हेर्दै जाऊँ, पोसिबिलिटी चाहिँ एकदम छ, अफकोर्स छ। हामी दुवैजना यही फिल्डमा भइसकेपछि बच्चाहरूको पनि सेयर्ड कोलाबोरेसन होला, त डेफिनेटली हुन्छ होला, I think in the future.
बच्चाको सामान यसरी राखेपछि त सेन्सिटिभ कुरा हो नि त, फेरि केही भयो भने बच्चालाई भन्ने कुरामा त डेन्जर पनि हुन्छ होइन। सो यो कुरामा केही सजेस्ट गर्न चाहनुहुन्छ दुर्गेशजीलाई प्रियङ्कालाई?
होइन, सेन्सिटिभ भन्नाले अब यहाँ त लुगा जुत्ताहरू नै हो म्याक्सिमम् पाइने होइन, र बच्चाको कुरा भनेको डेफिनेटली बनाउँदाखेरि पनि एकदम सतर्क साथ बनाइन्छ र पेरेन्ट्सले I think specially अहिलेको पेरेन्ट्सले अलिकति रिसर्च गरेर आफ्नो बच्चालाई के हुन्छ हुँदैन हेरेर मात्रै नै पर्चेस गर्नुहुन्छ। कति धेरै पेरेन्ट्स त आजकल खोज्दै आउनुहुन्छ क्या, यो चाहिएको छ यो चाहिएको छ, त्यतिको अवेरनेस भइसकेको हुन्छ I think पेरेन्ट्समा। सो त्यो चोइसेस उहाँहरूले पनि अलरेडी नै आफ्नो माइन्ड मेकअप गरेर आउनुहुन्छ जस्तो लाग्छ मलाई सामान किन्न।
आज हजुर बिहानदेखि नै बिजी हुनुहुन्थ्यो फिल्मको शुभ मुहुर्त, त्यसपछि मिटिङ एन्ड त्यसपछि दुर्गेशजीलाई टाइम छुट्याउनु भयो होइन। यहाँ चाहिँ जानै पर्छ भन्ने के कुराले चाहिँ एकदम धेरै उ भइरहेको थियो, दुर्गेशलाई चाहिँ छोड्नु हुँदैन उसको आजको यसमा भनेर?
डेफिनेटली एकदम मिल्ने साथी हो। सो त्यसले गर्दाखेरि आफ्नो साथीको यत्रो ठुलो दिनमा चाहिँ आउनै पर्छ, जस्तो मेरो लागि ऊ आउँथ्यो उसको लागि म आउँछु, त्यो भनेको त त्यो क्वेसनै छैन क्या त्यहाँ। जस्तो स्केड्युलमा पनि टाइम निकालेर आउनुपर्छ कुनै कुनै सम्बन्धहरूको लागि चाहिँ।
कस्तो सम्बन्ध छ तपाईँहरू? मैले ठ्याक्कै बुझेँ, अब व्यावसायिक त छँदैछ, त्यो बाहेक अब भनौँ न एकदम राम्रो साथ सपोर्ट पनि गर्नु दुर्गेशजी भने जस्तो कस्तो हुनुहुन्छ दुर्गेशजी चाहिँ?
हजुर, हामी एकदम मिल्ने साथी हो। अब मिल्ने साथी भन्नाले जतिखेर पनि टाँसेर बस्नु पनि जरुरी छैन होइन, तर एकअर्काको एकदमै वेल विसर अनि एकअर्कालाई एकदमै मनदेखि माया गर्ने अनि सपोर्ट गर्ने, उसको हरेक भेन्चरमा चाहे त्यो गीत होस् चाहे व्यवसाय होस् चाहे जेसुकै आउँदो दिनमा उसले गर्छ त्यहाँ उसले मेरो हरदम सपोर्ट पाउँछ र मैले पनि त्यही अपेक्षा उसँग राखेको नै हुन्छ र पाउँछु पनि भन्ने कुरा मलाई थाहा छ। सो कुनै कुनै फ्रेन्डसिप भनेको चाहिँ धेरै वर्ष लाग्दैन कि त्यहाँसम्म पुग्नलाई र धेरै भेटघाट भइरहनु पनि पर्दैन जस्तो लाग्छ। कहिलेकाहीँ जस्ट एउटा राम्रो बन्ड यतिकै बन्छ। सो त्यो टाइपको बन्ड चाहिँ छ उससँग, प्राचीसँग, उसको होल फ्यामिलीसँग, उसको होल फ्यामिलीको मेरो होल फ्यामिलीसँग, मेरो मामुहरूले छोरा भन्नुहुन्छ उसलाई होइन।
राम्रो छ,
सो त्यसले गर्दा जस्ट हामी मात्रै नभएर पारिवारिक पनि एकदमै राम्रो सम्बन्ध छ।
राम्रो छ।
दुर्गेशजीले यही कुरालाई व्याख्या गर्नुपर्दा फेरि एज अ फ्रेन्ड प्रियङ्काजी कस्तो हुनुहुन्छ?
होइन, उसलाई कुनै खोप लाउने ठाउँै छैन। उसले मन पऱ्यो भने उसले ज्यान दिन्छ होइन, तर उसलाई मन परेन भने होइन अब हुन्छ नि, जेसुकै होस् मतलब लाग्दैन कि। उसलाई फ्रेङ्क मान्छे हो कि, अब जे छ पाप चाहिँ छैन कि, मनमा पाप नभएको मान्छे लाग्छ मलाई चाहिँ होइन। हजुर,
केही कुरा अप्रोच गर्न डर लाग्छ कि लाग्दैन प्रियङ्काजीसँग?
के लाग्थ्यो होला डर?
मलाई लाग्छ नि फेरि एउटा कुरा अब भयो होइन, ठिक छ।
कहिले भएको छ त्यो?
हामी चाहिँ एकदम हाँस्छौँ कि फेरि होइन, पुरा म भेट्यो भने चाहिँ झन्डै अब 1-2 घन्टा त यत्तिकै हाँसेर मात्रै बिताइदिएर आउँछ।
लाफ्टर थेरापी दिन्छ उसले मलाई। अनि उसले मलाई भन्छ नि कहिलेकाहीँ एकदम स्ट्रेस भयो भने म यति बजी त भ्याउँदिनँ, यो 6 बजे बजी भ्याउँछु, आउँदा हुन्छ म 1 घन्टा हँसाइदिन्छु भन्छ क्या। त्यस्तो खालको
भनेपछि त्यति हँसाउनुहुन्छ दुर्गेश दाइ?
मलाई चाहिँ एकदमै
त्यस कुरा मिल्छ, अनि त्यो कुरा मिलिसकेपछि फन्नी फन्नी कुराहरू गर्छौँ।
जोक हान्ने के अति तपाईँहरूलाई त्यो साइड थाहा छैन होला होइन, उसले यस्तो जोक्स हान्छ होइन, यस्तो।
अँ।
अस्ति त हामी यति हल्ला गरेको हामीलाई निकाल्दैला भन्ने डर थियो, हामी डिनरलाई भेटेको अस्ति होइन, धेरै हल्ला गरेर कि। सो त्यस्तो रिलेसन त्यो त उसले सुनाउनुपर्छ।
जोक्स चाहिँ कस्तो टाइपको हुन्छ?
फिल्म होइन, हामीले अब
भेज कि नन भेज?
नन भेज कि भेज हुन्छ बढी?
भेजै जोक हो नि, नन भेज त हामी गर्दै गर्दैनौँ नि।
तर प्रियङ्का दिदीलाई हेरेर त्यस्तो लागेन है, दिदीले अलिकति इसारा दिइराख्नु भएको छ।
उसले चाहिँ अलिअलि नन भेज खान्छ होइन।
ल
थोरै मास्टरनीको बारेमा पनि भनिदिनु न।
मास्टरनी त अब मेरो पोस्टमा काम चलिरहेछ अहिले, अनि मास्टरनी चाहिँ नेपाली सँगसँगै हामीले अरू 8वटा पनि ल्याङ्ग्वेजमा रिलिज गर्ने भएको भएर चाहिँ काम 8 गुणा बेसी भइरहेछ, तर सम्पूर्ण पोस्टको काम इन्डियामै भइरहेछ। सो अब यो मन्थ नेक्स्ट मन्थबाट चाहिँ अझै मोर अग्रेसिभली अलिकति प्रमोसनहरूमा चाहिँ हिँड्छु होला। अहिले चाहिँ मोर मुभीको पोस्टकै काम सकिरहेछ मेरो चाहिँ यो मन्थ।
ओके, मास्टरनीले होइन विद्यार्थीहरूलाई यहाँबाट के गिफ्ट दिनु पर्यो भने के रोज्नुहुन्छ एउटा चिज रोयल किड्सबाट?
यहाँ त अब विद्यार्थीलाई दिने गिफ्टै गिफ्ट छ नि, अब कुन एजको विद्यार्थी भन्नु
एउटा हजुरले रोज्नु पर्यो भने
हुन्छ होइन।
कापी कलम दिनु
स्टेसनरीको सामान,
मास्टरनीमा
म्याथ
प्रियङ्काजी,
कुन सब्जेक्ट दिन्छ त? होइन
मास्टरनीमा दुर्गेश
के सब्जेक्ट?
होइन, मैले सोधेको उसलाई होइन, मास्टरनीमा चाहिँ उसले पढाउनु पऱ्यो भने कुन सब्जेक्ट पढाउँछ होला
थापाजीलाई देख्न पाइन्छ कि नै?
ए अँ, कुन सब्जेक्ट राम्रो पढाउनुहुन्थ्यो होला है?
भनेर। म्याथ,
म्याथ्स भने हो, म्याथ,
म्याथ।
म्याथ पढाउँछ होइन, म्याथै हो उसले पढाउनु।
दुर्गेशजीलाई के लाग्छ उहाँले कुन सब्जेक्ट एकदम मजाले पढाउनुहुन्थ्यो?
म्याथमा ट्यालेन्ट हुनुहुन्छ।
अँ
दुर्गेशजीलाई पनि म्याथ पढाउनु भयो क्या हो हल्का हिसाब किताब? हिसाब किताबमा क्लियर हुनुहुन्छ प्रियङ्काजी।
मैले चाहिँ पढाउनु पर्यो।
म्याथै हो।
मास्टरनीमा दुर्गेश थापाजीलाई देख्न पाइन्छ कि नै?
उहाँको स्वर
अब त्यस्तो अब कति धेरै चिज चाहिँ सरप्राइज पनि हुनुपर्छ क्या, धमाकाको साथ पनि अनाउन्समेन्टहरू हुनुपर्छ होइन। अब डेफिनेटली हामी यति क्लोज छौँ, सो कोलाबोरेसन त हुन्छै हुन्छ भन्ने त जसले पनि एक्सपेक्ट चाहिँ गरी नै रहेको पनि छ र गर्नु पनि पर्छ जस्तो लाग्छ। तर त्यो कुन टाइपको कसरी चाहिँ त्यो अहिलेलाई चाहिँ हामी सस्पेन्समै राख्छौँ।
हामी वेटिङमा छौँ मास्टरनीको लागि र दुर्गेशजीलाई बधाई छ अझै। केही छ त्यस्तो के भन्नुपर्ने?
अब लास्टमा त्यही हो, मेरो साथी कङ्ग्रेचुलेसन्स है, अल the best, राम्रो हुन्छ पसल, एकदम राम्रो छ, तिमीलाई अग्रिम बधाई तथा शुभकामना।
Thank you, thank you, thank you so much,
जाँदा जाँदै एउटा क्वेसन एड गरेँ ल, जस्तै बाबु पनि त्यहाँ सँगै हुनुहुन्छ दुर्गेशजीको होइन, जस्तै प्रियङ्काजीले भनिदिनु पऱ्यो, हजुर कस्तो आमा भएर त धेरै सोधिराख्नै पर्दैन, अलमोस्ट सबैलाई थाहा भइसक्यो होइन, तर दुर्गेशजी चाहिँ कस्तो बाबा हो हजुरले चिनेको उसमा चाहिँ उहाँ कस्तो टाइपको ड्याडी हो?
एकदमै मायालु ड्याडी हो। अनि एकदम उसले कति भन्छ क्या, जति म खट्छु जति म काम गर्छु मेरो फ्यामिलीको लागि त हो नि भनेर त्यो भन्नु भनेको नै त्यसले धेरै आन्सर दिन्छ क्या। एउटा हामी सबैजना जति पनि खट्छौँ, अब पहिला पहिला सायद आफ्नो लागि थियो होला, अब अहिले पनि म कहिलेकाहीँ यस्तो थाकेर कस्तो my God कति काम भयो भन्दाखेरि अनि सम्झिन्छु क्या आफ्नो फ्यामिली आफ्नो बच्चाको लागि त हो नि, भोलि गएर उसलाई सजिलो होस् भन्ने एउटा मेन्टालिटीमा गइहाल्छ क्या अटोमेटिकली पेरेन्ट्स। त्यो पनि उसले पनि कति भनिरहेको हुन्छ कि, so he is a very good dad देखिन्छ भने।
गीतै चाहिँ केही पनि प्रिपेयर छैन। मैले चाहिँ भन्नुपर्ने कुरा यदि भनिहाल्नु भने चाहिँ भनिहाल्छु। मैले भन्नुपर्ने कुरा चाहिँ बाबा होस् त दुर्गेश थापा जस्तो बच्चाहरूको लागि खेलाउन मात्रै होइन, खेलाउनको पसलै खोलिदिने। सो म चाहिँ अहिले सपिङतिर अलिकति रसमा छु, सपिङ गर्न एकदमै आतुर छु, किनभने मेरो चाहिँ बच्चा हुर्किसकेको छ, उसको लागि काम लाग्ने त खासै छैन होला। तर मेरो देउरानी चाहिँ अहिले सेकेन्ड चाइल्डको प्रोसेसिङमा छिन् र 1-2-3 महिनापछि हाम्रो घरमा नयाँ पाहुना आउँदैछ, उहाँको लागि चाहिँ म सामानहरू लिँदैछु। र सबैलाई यति राम्रो सुविधायुक्त बच्चाहरूको लागि यो सामानहरू पाउने, खेल्नेदेखि लिएर काम लाग्नेदेखि लिएर पढ्नेदेखि लिएर खानेदेखि लिएर सबै सामानहरू पाउने यति राम्रो मार्ट ओपनिङ गरिदिनु भएकोमा, ल्याइदिनु भएकोमा दुर्गेश थापाज्यूलाई धेरै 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 धन्यवाद।
thank you, thank you so much,
Durgesh राम्रो श्रीमान हो कि होइन बुहारीलाई सोध्नुपर्छ, तर राम्रो बाबा चाहिँ हो भनेर यो कुराबाट थाहा हुन्छ।
हो भाउजूले भनेको, भाउजूले भनेको,
फेरि अब राम्रो श्रीमान हो भनेर नि कसले भने सचित दाइले आमा हो।
भाउजूले भनेको के?
दुधको साँच्ची बिरालो। ओके, यति भन्न चाहन्छु। Thank you so much, एकदम धेरै धेरै बधाई छ।
thank you, thank you.
ए दुईजना सँगै भएपछि अलिकति गीत नसुनिकन छुट्टिनलाई गाह्रो हुने भयो क्या।
एउटा चाहियो चाहियो चाहियो।
तपाईँहरू दुईजनाकै थोरै छोटो मिठो ब्याटल सुन्ने कुरा भइसकेको छ अघिदेखि नै।
मैले हामी प्रिपेयर गर्नुपर्छ, त्यसको केही कुराहरू सुनौँ, त्यस पछाडि म आइहाल्छु के भन्नुपर्ने कुरा।
होइन, कुरा सुनिसक्यो।
होइन, यसो गरौँ, यसो गरौँ। आज प्रीति आउनु भएको छ दुर्गेश दाईलाई शुभकामना दिनको लागि। कहिलेदेखिको सम्बन्ध, कहिलेदेखिको चिनजान हो, के हो होइन, अलिकति कति वर्ष पुरानो सम्बन्ध हो?
कति वर्ष तपाईँहरूको पहिलो चिनजान कस्तो?
हामी चाहिँ स्ट्रगल पिरियडदेखिको चिनजान हो। राम्रो दुर्गेश जति बेला चाहिँ मोडलिङ गर्नुहुन्थ्यो, लोकदोहोरी गीतहरूमा एक्टिङ गर्नुहुन्थ्यो, रुँदै पुरा आँसु सिँगान चुहाउँदै त्यति बेला देखेको साथी हो। पछिल्लो समय उहाँले गीत पनि गाउनुहुन्थ्यो, त्यति बेला नगाउने होइन, तर अलिक बढी चाहिँ उहाँ मोडलिङमा हुनुहुन्थ्यो, एक्टिङमा हुनुहुन्थ्यो, त्यति बेलादेखिको चिनजान हो। एकदमै त्यो बेलादेखि अहिलेसम्म हामी क्यामेरामा त्यति धेरै सँगै नआए पनि चिनजान चाहिँ पर्सनल्ली हाम्रो राम्रो छ र फ्यामिली चिनजान पनि राम्रो छ। बुहारी
सुरुवातमा देखेको दुर्गेश थापा र आजको दुर्गेश थापा हेर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
दुर्गेश त सधैँ स्टाइलिस हो पहिलेदेखि पनि, अब मोडल हुने भएको कारण उसँग पैसा होस् नहोस् स्टाइल चाहिँ राम्रो थियो है सुरुबाटै। सुरुबाट स्टाइल चाहिँ राम्रो थियो, केटाको लुक्सहरू यताउता आफूलाई मेन्टेन चाहिँ राख्थ्यो है।
हो दुर्गेश दा, हजुरको चाहिँ के छ प्रीतिजी?
ऊ चाहिँ एकदमै हुन्छ नि, माया गरेपछि एकदमै खतरै माया गर्ने, उसलाई मन परेन भने मन परेन परेन टाइपको हो। अनि उसको र मेरो चाहिँ एकदमै जहाँ पनि प्रोग्राम जाँदाखेरि हामी अप एन्ड डाउन पर्थ्यौँ। उसको 4 गते छ भने मेरो 5 गते, तर पनि हामी 4 गते 5 गते भए पनि हामी गेट टुगेदर भएर बस्ने, अब नयाँ प्रोसेस नयाँ प्रोजेक्टहरू कसरी गर्ने, यसरी गर्दैछ भनेर सुनाउने, एकदम फ्यामिलियर छ। सुखमा मात्रै होइन, ऊ दुःखमा पनि धेरै साथ दिएर हुन्छ। त्यो भएको हुनाले I love Preeti.
झगडा कतिको परेछ तपाईँहरूको? साँच्चीकै रियलमा फाइट परेको छैन?
झगडै पर्ने लेभलको साथी चाहिँ होइन, त्यति साह्रै बचपनमै मुकामुकी गरेको चाहिँ होइन, तर जे मलाई चित्त बुझेन भने यस्तो त भएन यार दुर्गेश भन्न सक्छु, र उसलाई चित्त बुझेन भने यो त भएन यार प्रीति भन्न सक्छ, त्यतिसम्मको साथी चाहिँ हो।
त्यतिसम्मको लेभल छ।
ओके, हस् हस् हस्, thank you.
Thank you, thank you. म सपिङको लागि गएँ र सबै र दुर्गेशलाई एउटा मैले यसो हेरेँ घुमेँ अनि मार्ट होइन घुमेँ पनि, यसमा चाहिँ एउटा मात्रै सल्लाह, अर्को एउटा चाहिँ सुझाव दिन चाहन्छु। साथीहरूले राम्रो बिजनेस गर्दा खालि फुर्क्याउने राम्रो मात्रै भन्ने होइन, एउटा सुझाव पनि दिनु पर्यो होइन। सब बच्चाहरूको लागि चाहिँ सबै छ, सुत्केरीहरूको लागि पनि राख्नु पर्यो, आमाहरूको लागि पनि राख्नु पर्यो।
सुत्केरीहरूलाई छ बच्चा बेबी हस्पिटालिटी ब्यागहरू सबै छ।
दुध खुवाउन मिल्ने म्याक्सी राख्नु पर्यो, कपडा राख्नु पर्यो आमाहरूको लागि, होइन आमा? हो नि आमा, होइन आमा खालि जो आउँछ गिफ्ट लाने, ल बच्चा जन्मेछ भने चाहिँ गिफ्ट लाने बच्चाहरूको लागि मात्रै लान्छ, सुत्केरीको लागि लाँदैन क्या।
त्यसको लागि पनि अलिक धेरै राखिदिनु पऱ्यो। Thank you, thank you.
Thank you so much. जति पनि मिडियाहरू आउनु भएको छ सबैजनालाई र विशेष thank you so much दिजु है।
हजुर, thank you.
उहाँलाई त अब उहाँहरूको हामी फ्यान हो होइन, उहाँहरूको सबै त्यो भएको हुनाले सबैजनालाई thank you so much भन्न चाहन्छु।
म पनि फ्यान हो। हजुर।
र यसमा चाहिँ अब हाम्रो सन्जुजी र हाम्रो सोफिया चाहिँ हामी पार्टनरमा छौँ, किनकि हरेक सेक्टरमा सबै कुरामा एउटै मान्छे पोख्त हुँदैन। त्यो भएको हुनाले मलाई भन्दा धेरै नलेज उहाँहरूलाई थाहा छ। त्यो भएको हुनाले उहाँको र मेरो चाहिँ कम्युनिकेसन मिलाएर चाहिँ हामी चाहिँ एउटा रोयल्स भन्ने रोयल्स किड्स एउटा चाहिँ बच्चाको चाहिँ, जहाँ कि बच्चाहरू सानो सानो धेरै फ्यानहरू हुनुहुन्छ। किनकि मेरो पनि आफ्नो बच्चा भएको हुनाले मलाई कहिलेकाहीँ श्रीमतीले सामान ल्याएर आउनुहोस् भन्दाखेरि एउटा सामान किन्न यहाँ, अर्को सामान किन्न उहाँ होइन, कहाँ कहाँ कुद्नुपर्ने। एकै ठाउँमा भयो भने चाहिँ बाउलाई पनि सजिलो, आमालाई पनि सजिलो होइन। त्यो भएको हुनाले हामीले चाहिँ सबै कुरा 0देखि 10सम्मको बच्चाहरूलाई चाहिँ यहाँ सबै आइटमको सामानहरू पाउने एउटा रोयल किड्स खोलेका छौँ। यो चाहिँ यहाँ मात्र नभएर हामी फ्युचर प्लानिङ चाहिँ अब नेपाल अधिराज्यभरि जहाँ पनि हाम्रो चाहिँ रोयल किड्सको ब्रान्ड होस्, त्यो टार्गेटमा छौँ। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ।
यो साथीहरू चाहिँ कस्तो भने हामीले बच्चा बच्चीको लागि सामान नकिने हुनाले कति के भन्ने पनि लाग्न सक्छ, महँगो छ सामान, भएका सामान हाल्न 8 करोड लगानी पनि भएको हो। लगानी विषयमा के भनिदिनु नि दाइ, खास के हो?
अब लगानी यस्तो अब एउटै आइटम गर्दाखेरि पो अब सस्तोमा पनि हुन्छ। हामी धेरै किसिमको गाडीदेखि डाइपर ब्याग के अरे हस्पिटल ब्यागदेखि यता स्कुलको ब्यागहरूदेखि स्कुलको सबै पेन्सिलदेखि लिएर सबै कुरा एभ्रिथिङ गर्दाखेरि लाग्दो रहेछ। हामीले पनि अब सुरुमा चाहिँ अब 5-6 करोडमै सकौँ भनेर भनेको थियौँ। भोलि अब बनाउँदै बनाउँदै जाँदाखेरि हरेक कुरा नाम चाहिँ रोयल छ होइन, अब रोयलै बनाउनु पऱ्यो नि त भन्ने हिसाबले गर्दाखेरि अब त्यति लाग्यो लगानी।
थप यहाँको जिज्ञासा यो व्यवसायसँग सम्बन्धित रहेर केही छ कुराहरू?
श्वेता दिदीलाई सोध्छु, दिदीले धेरै बिजनेस गरिसक्नु भएको छ नि त, त्यो हिसाबले चाहिँ आज दुर्गेश दाईलाई केही सजेस्ट गर्नु पर्यो भने चाहिँ के सजेस्ट गर्नुहुन्छ हजुरले? के बिजनेसमा अप एन्ड डाउन अभियसली हुन्छ होइन,
बिजनेसमा चाहिँ जुनसुकै परिस्थिति अप्स डाउन आयो भने पनि आत्तिनुहुन्न, त्यो क्षणिक समयको लागि हुन्छ, त्यो हटेर जान्छ। र स्टेबल हुनको लागि एकदमै पेसेन्स चाहिन्छ। कहिलेकाहीँ हामीले बिजनेस सोचेको जस्तो नहुन पनि सक्छ र एकदम राम्रो भएर मातिने चान्स पनि हुन्छ। सो एकदमै कन्सट्यान्ट भएर अब मेन थिङ चाहिँ हाम्रो कस्टमरको क्वालिटीमा ध्यान दिनुपर्छ होइन। जस्तो स्किन केयरको प्रडक्टहरू भयो, खाने प्रडक्टहरू भयो, त्यसमा चाहिँ एकदम रिसर्च गर्नुपर्छ। अनि हामीले पनि होमामा बच्चाको बेबी केयरहरू राखेको छौँ र सायद यो यहाँ पनि आउँछ। मैले प्राची बहिनीसँग नि कुरा गरेको थिएँ, जापानको एकदमै अथेन्टिक मेडिकेटेड प्रडक्टहरू छ, त्यो सधैँ चाँडै यहाँ आउँदैछ। र म पनि उहाँलाई एकदमै खुसी पनि छ, एकदमै बिजनेसमा उहाँले नेपालभरि फैलाउन सक्नुहुन्छ, किनभने यो नभई नहुने आधारभूत चिजहरू हो। त्यो पनि एउटै डेस्टिनेसनमा वान स्टप सोल्युसन भन्छु, बच्चाको लागि एभ्रिथिङ रहेछ। म पनि सरप्राइज भएँ। त्यो कारणले गर्दा उहाँलाई त्यही हो, एकदमै धैर्य भएर अगाडि बढ्नुहोस् होइन, बुझ्नुहोस् अनि अगाडि बढ्नुहोस् भन्छु।
व्यावसायिक सम्बन्ध पनि बढ्ने भयो अब भनेपछि त।
बढ्ने भयो अफकोर्स। अस्ति तिरै मेरो बेबी चाहिँ गुड लकै हो मलाई जहाँसम्म लाग्छ।
किनभने छोरीको चाहना उतैतिर रहेछ फेरि।
मैले एउटा डाइपरको फर्स्ट कम्पनीसँग बेबी ब्रान्ड कोल्याब भएको थियो, अहिले सबैभन्दा बेस्ट सेलरमा छ त्यो कम्पनी र उहाँहरूले फ्याक्ट्री पनि राखिसक्नु भएको छ। सायद यो गुड लक नै होला, baby मसँग आउन मानिरहेको छैन
Thank you baby. यहाँ हाम्रो अब
आज तपाईँले दुर्गेशलाई साथ दिनुभयो, त्यस्तै गरेर हजुरको हिमालयन जावामा चाहिँ दुर्गेशजी जानुभएको छ कि छैन?
ब्रियानाको।
कतिचोटि जानुभएको छ उहाँ कफी पिउन?
उहाँ जानु गइसा होला, हाम्रो भेट चाहिँ नभएको हो।
म जान त गएको छु, हाम्रो फर्स्ट भेट नै आज हो।
हो, फर्स्ट यसरी कुरा गरेको फर्स्ट भेट हो। मैले उहाँको प्राची बहिनी उहाँको मिसेससँग चाहिँ धेरै मिटिङ भइसकेको छ र अब हामी चाँडै नै एउटा बच्चाको फ्यामिली एकदमै छिटै कोलाब्रेसन हुन सक्छौँ। यस।
आज रोयल किड्सबाट तपाईँ चाहिँ के लिएर जानुहुन्छ आफ्नो छोरीको लागि?
मेरो जो जे छोरीले जे जे लिन्छ त्यो सबै एभ्रिथिङ फर ब्रियाना म किनिहाल्छु उसको लागि। उसले ममा गाडी भनिसक्यो होइन, गाडी देखाइरहेको थियो, उसले के के कलर्स किन्छु भनेर लिस्ट लिएर आएको छ, त्यो किन्छ होला सायद उसले
ओ
ओके, दुर्गेशजीलाई है त्यो चाहिँ एकदमै डाइपरै डाइपर देखिरहेको छु मैले यहाँ छिर्ने बित्तिकै होइन।
बेबीको लागि। आहा।
हजुर
तपाईँलाई डाइपर चेन्ज गर्न कतिको आउँछ दुर्गेशजी?
आउँछ
छोराहरूको चेन्ज गरेर कतिको बानी हुनुभयो?
अब सबै कुरा सबै कुरा भोग्दै गएपछि हुने कुरा हो।
स्माइल गरिदियो बाबा, स्माइल स्माइल।
हजुर,
अब दुई दुईवटा बच्चा भइसक्यो, दुई दुईवटा बच्चामा कहिले मैले पनि गरिरहेको हुन्छु डाइपर चेन्ज, तेल पनि लगाइदिरहेको हुन्छु, हरेक कुरा गर्नुपर्छ। छोरा भइसकेपछि अब श्रीमतीलाई खुसी बनायो भने पो संसार खुसी हुन्छ भन्ने मेरो चाहना हो।
ट्रु।
बच्चाको काम के गर्न चाहिँ एकदमै गाह्रो रहेछ।
बच्चाको काम चाहिँ बच्चा हेर्न चाहिँ एकदम गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ भोक लाग्यो भने चाहिँ होइन, अब मोमोको अब खानेकुराहरू बनाएर दिनको लागि हामीलाई त्यति आइडिया हुँदैन मोमोहरूलाई जस्तो, किनकि हामी बाहिर बाहिर भएर आउँछ नि त।
खुवाउन।
रोएको बेलामा भुलाउनु चाहिँ गाह्रो हुन्छ।
श्वेता चाहिँ केही टिप्स दिन चाहनुहुन्छ? उहाँको पनि सानो बच्चा भएको हिसाबले चाहिँ बच्चा हुर्काउन चाहिँ यो गर्नु है दुर्गेशजी भनेर एक दुई टिप्स दिनु पर्यो भने।
हो हो, यो त अहिलेको बेबी एकदम सानो छ, यो टाइममा हेर्न त्यति गाह्रो हुँदैन। टेरिबल 2-3 त आउनै बाँकी छ, टेरिबलै हुन्छ, यति गाह्रो हुन्छ त्यो टाइममा, यहाँहरू सबैलाई थाहा होला। र त्यो टाइममा चाहिँ अब सायद बच्चा पाउँदैन हुन्छ नि, एकदम गाह्रो भयो भन्ने फ्रस्ट्रेसन फिल हुन्छ। सो म चाहिँ एकदम इन्जोय गरेँ, बच्चा जस्तो बनिन्छ त्यस्तै बन्न कोसिस गरेँ, इन्जोय गरेँ। उहाँलाई त टिप्स दिनै पर्दैन, सेकेन्ड बेबी हो, प्रो हुनुहुन्छ।
अङ्कललाई छोडिदियो, अङ्कललाई छोडिदियो,
हजुर हजुर,
दुर्गेश दाइ, आज श्वेता दिदीको छोरीलाई हजुरले बोकिराख्नु भएको छ होइन?
हजुर
बाबा
यो अब छोरीलाई बोक्दाखेरि चाहिँ दुईटा छोरा भइसक्यो हजुरको होइन, छोरीको चाह कतिको छ?
हो हो, छोरी त मैले भने नि
छोरीले त छोड्नै नमान्नु हुँदो रहेछ फेरि हजुरलाई।
यो गुड लक्षण
मलाई
अलिक ज्ञानी भएर बसिराख्नु
हो।
होइन, छोरी भनेको त अब एकदमै मलाई मनपर्ने हो होइन।
भएको।
अब हाम्रो नि प्लानिङ त्यही हो, छोरी भनेर भएको होइन, छोरा भएर अब भगवान्ले जे दिनुभयो त्यसलाई नै अब हामीले चाहिँ ग्रहण गर्नुपर्छ जस्तो लाग्छ।
छोरा भयो।
अब मेरो लागि छोरी चाहिँ एकदमै मनपर्छ मलाई, एकदम छोरी।
छोराहरू हुर्काउने क्रममा चाहिँ हुन्छ नि, तपाईँ कतिको स्ट्रिक्ट ड्याडी हो कि त एकदमै लभिङ ड्याडी, कहिले पनि नतर्साउने?
म लभिङ ड्याडी हो, म चाहिँ लभिङ ड्याडी हो, एकदमै माया गर्छु।
अनि हजुर,
छोराले यो किनिदियो भने चाहिँ अब म सबैसँग चाहिँ जित्न मन लाग्छ, छोरासँग चाहिँ हार्न मन लाग्छ कि छोराछोरीसँग चाहिँ। अनि त्यो भएको हुनाले हरेक कुराहरू पुरा गर्नु मन लाग्छ
अनि घरमा अलिकति तर्साउने काम चाहिँ कसले गर्छ त चकचक गर्दा ओर्दा?
मामुले।
अफकोर्स म मानी। हजुर,
ओके, मैले चाहिँ आज रोयल किड्समा आएर मैले दुर्गेश दाईको हातमा रोयल घडी देखिरहेको छु क्या दाई, त्यहाँ अलिकति रोलेक्सको घडी अलिकति देखाइदिनु त दाई।
हजुर,
वाउ,
दाई लगभग कति करोडको घडी हो त्यो?
करोड चाहिँ भन्न मिल्दैन, अब रोलेक्स कतिमा आउँछ त्यतिकै हो।
थाहा भइहाल्छ।
कहिले लिनु भएको दाई?
म लास्ट टाइम युएस जाँदाखेरि
कि गिफ्ट आएको? कि गिफ्ट आएको त होइन, आफै लिनु भएको।
होइन गिफ्ट आफैले
कतिको सोखिन हुनुहुन्थ्यो घडीप्रति चाहिँ?
घडी म लाउन र पछि मलाई खानामा त्यति होइन, लाउनमा चाहिँ अलि बढी नै इन्ट्रेस्ट छु म।
अगाडि हेर। हजुर
सबैभन्दा एक्सपेन्सिभ सामान चाहिँ के छ त हजुरसँग? घडी बाहेक।
यही नै होला अब।
घडी नै हो।
तपाईँको आज यो ड्रेसअप पनि रोयल स्टाइलको छ कि? मैले अघि रोयल किड्स होइन कि रोयल दुर्गेश जस्तो देखिरहेको थिएँ क्या दाइ। के हो यो ड्रेसअपको बारेमा नि थोरै भनिदिनु न।
यो मेरो श्रीमतीको रोजाइ हो, त्यही भएर उसैको ड्रेसअप हो यो आजको चाहिँ।
हो।
सन्जुजी, कस्तो होला सहकार्य दुर्गेशजीसँगको? यो पहिलो एउटा बिजनेस पार्टनरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, यति ठुलो लगानी छ, यो बिजनेस कतिको अगाडि बढ्ला, कस्तो होला, के परिकल्पना गर्नुभएको छ?
हजुर, धेरै नै अगाडि बढ्छ है। हामी कन्टिन्यू 10 इयर्सदेखि यही फिल्डमै छौँ है। अझै हामीले यो चाहिँ सबै जिल्लाहरूमा अगाडि बढाउने कोसिस गर्नेछौँ, निरन्तरता दिनेछौँ। अब दुर्गेश सरको चाहिँ अब किड्स फ्यानहरू पनि धेरै हुनुहुन्छ, त्यही कारणले हामीले कोलाबोरेसन गरेर है सँगै काम गरिरहेका छौँ, सबैको फेभरेट।
One of my baby.
अनि हामीले चाहिँ यो बिजनेसलाई कन्टिन्यू गर्नेछौँ।
ओके दुर्गेशजी, जाँदा जाँदै एउटा लास्ट क्वेसन मैले एड गरेँ। जस्तै इन्डस्ट्रीको चाहिँ हुन्छ नि, बाबा मम्मी भइसक्नु भएको कोही कलाकारलाई चाहिँ डाइपर या त तेलहरू केही पठाउनु पर्यो भने कसलाई पठाउन चाहनुहुन्छ? डाइपर कसलाई, तेल कसलाई?
म त अब सबभन्दा पहिला अब श्वेताजी आउनुभयो होइन, श्वेताजीलाई
Thank you.
उहाँ त आइसक्नु भयो नि त, उहाँले लिइहाल्नुहुन्छ।
पठाउँछु। अब मलाई चाहिँ मेरो चाहिँ यस्तो हो, इन्डस्ट्रीमा कसैसँग नराम्रो छैन, सबैसँग राम्रो छ, सबैलाई मान्छु म। त्यो भएको हुनाले सबैलाई पठाउँछु म त।
Thank you बाबा।
फर्स्टमा चाहिँ हाम्रो चाहिँ अब कुनै अब सोहरू भयो भने हामीले सोमा चाहिँ रोयल किड्सबाट चाहिँ सबैजनालाई हामीले चाहिँ गिफ्ट ह्याम्पर पठाउने भनेर सोचिरहेको छौँ।